छरिनु भएको आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो यहाँ साथी अनि म हामी चाहिँ टेबल टक गर्दैछौँ के। अनि आज चाहिँ पानी धेरै परेकोले गर्दाखेरि कस्टमरहरू हाम्रो दोकानमा हुनुहुन्न। अनि चारजना मात्रै आइसक्नु भयो अहिले, सन्जोग, आशिष अनि दुईजना ब्रदरहरू 3 प्लेट झोल मोमो लिएर जाइसक्नु भएको छ। र उहाँले चाहिँ दुध लिएर आउनुहुन्छ गाउँबाट। र म उहाँसँग बात गर्नुको लागि चाहिँ यहाँ खोर्सानी टुट्याउँदै बात मार्नु भनेको, खोर्सानी पनि टुटाइसकिनु भयो। उहाँले एभ्री टाइम खोर्सानी टुटाइदिनु, 1 किलो खोर्सानी मैले ल्याएको हुन्छु, उहाँले दिनै पछि अलिअलि गरेर सबै टुटाइदिनुहुन्छ। कति मेहनती हुनुहुन्छ। र हल्दीबारीबाट चाहिँ उहाँले दुध ल्याउनुहुन्छ गाउँबाट। अनि म 4 किलो दुध राखिदिन्छु है। यो चाहिँ मेरो उहाँलाई सहयोग हो। अन्त उहाँसँग मैले बात गरौँ भन्दाखेरि के टपिक निकालौँ भनेको त नि, हेर्नुहोस् न, मैले चिया बनाएँ अनि चिया खाँदै गफ मारौँ भनेको त नि, पानीले भिजेर ज्वरो पनि आयो, मलाई पनि उहाँलाई पनि ज्वरो आयो। उहाँले खाइसक्नु भएछ, मैले चाहिँ एउटा ट्याब्लेट बोकेर खाएँ। हाम्रो शरीर चाहिँ एकदम दुर्बल छ, पानीले भिजेपछि ज्वरो आइहाल्छ हो। अनि अब हाम्रो गफको टपिक चाहिँ सुन्नुहोस् न। मैले पनि आमा चैतमा गुमाएको है, उहाँले पनि आमा कहिले गुमाउनु भयो?
4 वर्ष भयो।
उहाँले आमा गुमाउनु भएको 4 वर्ष रहेछ। अब गफको टपिक चाहिँ के निकालौँ भनेर म सोचिरहेको थिएँ, उहाँले आफै निकाल्नु भयो। उहाँले भन्ने हुन्छ मैले त आमालाई सपनामा देखेको हिजो भन्नुभयो है। अनि तपाईँले आमालाई सपना देख्दा आमाले के भन्नुभयो साह्रो भन्नुहोस् त, भन्नुहोस् न।
त्यस्तो गफै भएन है।
गफै भएन है, झलक झुलुक देख्नुभयो,
हिँड्यौँ सँगै, तर गफै भएन।
सँगै हिँड्यौँ, गफै भएन है। ल नानी बाबुहरू, अहिले युवा युवतीहरू, तपाईँहरूलाई एउटा सूचना छ, तपाईँहरूको लागि यो भिडियो राम्रो हुन्छ है। आमा बाबा तपाईँहरूको हुनुहुन्छ, तपाईँहरूले आमा बाबालाई चाहिँ राम्रो तपाईँहरूले चाहिँ सुख दिनुहोला, सुख दिनुहोला। अनि एकदमै आमा बाउलाई नरुवाउनु होला। हेर्नुहोस्, आमा उहाँले गुमाउनु भयो, मैले पनि आमा गुमाएँ। अब आमा भन्नु ठाउँै छैन हाम्रो, कहाँ जाने आमा भन्नु है। र म तपाईँहरूलाई के भन्छु भने, आमा बाउलाई चाहिँ तपाईँहरूले सधैँ खुसी राख्नु होला, आमा बाउलाई तपाईँहरूले नरुवाउनु होला है। तपाईँहरू कतिजना हुनुहुन्छ लागु औषधमा पर्नु भएको छ, तपाईँहरूले आमा बाउभन्दा धेरै लागु औषधलाई माया गर्नुभएको छ भने सट्टै छोड्नुहोस् त्यसलाई र आमा बाउलाई माया गर्नुहोस्। एभ्री टाइम, सधैँभरि, दिउँसो बिहान बेलुका सधैँभरि आमा बाउलाई तपाईँहरूले याद गर्नुभयो भने त्यो लागु औषधबाट छुटकारा पाउनुहुन्छ। तपाईँहरूले के कुरामा तपाईँहरू जस्तै तपाईँहरूले संसारको होइन, जवानले जवानीको प्रेममा फँसिनु भएको छ, जवानीले जवानको प्रेममा फँसिनु भएको छ भने तपाईँहरूले चाहिँ एकदमै आमा बाउलाई धेरै माया गर्नुहोस् के। आमा बाउलाई धेरै माया गर्नुभयो भने तपाईँहरूलाई आफै माया गर्ने तपाईँहरूको जीवनसाथी पनि भेट्नुहुन्छ, उहाँहरूको आशीर्वाद तपाईँलाई लाग्छ हो। अन्त आमा बाउलाई तपाईँहरूले माया गर्नुहोस्। आमा बाउ जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूले फोन गर्नुहोस्, तपाईँहरूले उहाँहरूलाई समय दिनुहोस् आमा बाउलाई। किनभने आमा बाउले तपाईँहरूलाई हेर्नुहोस् त, 10 महिना पेटमा राखेर जन्माएर त्यो व्यथा कसलाई पनि थाहा हुँदैन, त्यो आमालाई मात्रै थाहा हुन्छ। जन्म दिँदा पनि कति दुःख हुन्छ र हुर्काउँदा कति दुःख हुन्छ, र हुर्किसकेपछि पनि आमा बाउ माटो मुनि नपसिन्जेलसम्म त्यो छोराछोरीको याद गरिराख्नुहुन्छ, उहाँहरूले कति धेरै माया गर्नुहुन्छ हो। र अब आमा बाउ गुमाएकाहरूले चाहिँ आमाहरूलाई बाउहरूलाई सम्झना मात्रै बाँकी रह्यो हो। त्यस कारणले गर्दा तपाईँहरूले आमा बाउलाई माया गर्नुहोस्, आमा बाउलाई प्रेम गर्नुहोस्, आमा बाउहरूलाई तपाईँले सेवा गर्नुहोस्। अहिले नै तपाईँले खाने कुरादेखि लिएर बिरामी धेरैजना आमा बाउहरू स्वास्थ्यकारी हुनुहुन्न, उहाँहरू बिरामी हुनुहुन्छ, तपाईँहरूले टाइममा दबाईको याद गर्नुहोस्। तपाईँहरूले आमा दबाई खानुभयो कि भएन, आमा तपाईँले तातो पानी खानुभयो कि भएन, आमा तपाईँले खाजा खानुभयो कि भएन, आमा तपाईँ सुत्नुभयो कि भएन, आज निन्द्रा लाग्यो कि लागेन, पुरा तपाईँहरूले केयरफुल गर्नुहोस्, आमा बाउलाई धेरै ध्यान गर्नुहोस् के। म तपाईँहरूलाई यो भन्न चाहन्छु। र मेरो साथीलाई चाहिँ के भन्न चाहन्छु भने एकपल्ट चाहिँ मैले चर्च लाने उहाँलाई धेरै सोचेको छु र कहिले पनि समय मिलेको छैन। उहाँ बिहानै आउनुहुन्छ गाउँमा, दुध कलेक्सन गर्नुहुन्छ अनि यहाँनिर सहरमा दुध लिएर बेच्नुहुन्छ र उहाँले बेचेको दुधले चाहिँ आज हामीले पनि खान पाएको छौँ हो। अन्त उहाँलाई मैले चर्चमा लाने इच्छा राखेको छु। तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, प्रार्थना गरिदिनुहोस्। तपाईँको नाम के हो? गौरी माया होइन? मेरो साथीको नाम गौरी माया श्रेष्ठ। उहाँलाई प्रार्थना गरिदिनुहोस्, मेरो गौरी माया श्रेष्ठलाई म चर्च लान सकौँ। पोहोर पनि मैले गान्तोक घुमाउनु लान्छु भनेको जान सक्नु भएन।
यसपालि त मैले भनिनँ किनभने भ्याउँदैन भनेर, र मैले यहीँ 1 किलोमिटरको हाम्रो सालेम प्रार्थना भवनमा मेरो साथीलाई लाने मैले सोचेको छु। त्यो समय मिल्न सक्छ साथी, तपाईँले पनि कोसिस गर्नुहोस् है, बुझ्नुभयो नि। यस्तो शान्ति आनन्द आउँछ चर्च गयो भने, सबै कुराहरू एकापट्टि राखेर आनन्दको भरपुरी त्यहाँ पाइन्छ, आनन्द शान्ति पाइन्छ त्यहाँनिर। त्यो आनन्द शान्ति चाहिँ नि कसैले चोर्नु सक्दैन, कसैले लानु सक्दैन। तपाईँ र मलाई काटेर मार्न सक्छ, तर त्यो आनन्द शान्ति खोसेर लाँदैन के। त्यस्तो आनन्द शान्ति प्राप्त हुन्छ। ल धन्यवाद मेरो गौरी माया साथी, I love you साथी। हेर्नुहोस् त मेरो साथी कति मिल्नुहुन्छ मसँग है। धन्यवाद।